त्यो कैलाश सिरोहिया पक्षीय मान्छेहरूले अरूले केही पनि थाहा पाएका छैनन् भनेर अथवा उनको चाहिँ तलुवा चाट्ने हिसाबले भनेको कुरा हेर्नुहोस्। किनभने कैलाश सिरोहियालाई पक्राउ गर्दाखेरि प्रेसमाथिको आक्रमण 0.1% पनि भएको छैन। अन्तर्राष्ट्रिय जगतलाई पनि भ्रममा राख्न नेपालका चाहिँ कैलाश सिरोहिया पक्षीय मानिसहरू सफल भए। सरकार निरङ्कुशतातिर गएको भए कान्तिपुर पत्रिका चाहिँ अब बन्द भइसक्थ्यो। कान्तिपुरमाथि हस्तक्षेप भएको छ भन्ने त भएन। यो त कैलाश सिरोहियाको नागरिकताको विवादलाई उठाएर चाहिँ उनलाई पक्राउ गरेको देखिएको छ। कैलाश सिरोहियालाई पत्रकार मान्ने कि नमान्ने? उहाँ त कान्तिपुर पत्रिकाको प्रकाशक हो।
नेपालको राजनीतिमा पछिल्लोचोटि निकै रस्साकसीका साथ चाहिँ उठेको विषय र मिडियाको एकछत्र राज गरेको लामो समयदेखि कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई गिरफ्तार गरियो र गिरफ्तारपछि चाहिँ 9 दिनको हाजिर जवानीमा छोडियो। यसलाई कसरी लिनुभएको छ सर?
कानुनी प्रक्रियामा हाजिर जमानीमा छुट्नु यो अस्वाभाविक गतिविधि हो भन्न मिल्दैन, स्वाभाविक प्रक्रिया हो।
त्यो स्वाभाविक प्रक्रिया हो होइन त?
हजुर,
यत्रो नाटक गरेर यत्रो तामझाम गरेर कतिपय मान्छेहरूलाई त पूर्वपक्षमा थुनिन्छ नि त,
थोरिन्छ।
तर उहाँलाई चाहिँ यत्रो देशी विदेशीको चाहिँ जुन दबाबमा चाहिँ छोडियो भन्ने पनि आरोप छ। तपाईँलाई के लाग्छ?
यो विषयमा चाहिँ धनञ्जयजी, मेरो चाहिँ आग्रह नभनौँ, मेरो चाहिँ धारणा पनि र माग पनि के छ भने नि, कुनै व्यक्तिलाई कसैले आरोप लगाइदियो भने त्यसलाई तुरुन्तै पक्राउ गरिन्छ अनि पक्राउ पछि छानबिन गरिन्छ।
हजुर। हो हो हो
अनि जसले आरोप लगाउँछ त्यो आरोप सत्य हो कि होइन भनेर प्रहरी प्रशासनले आन्तरिक रूपमा छानबिन गरेर यो आरोप लगाएको कुरा सही हो भनेपछि पो पक्राउ गरिन्छ।
हो त,
तपाईँलाई छानबिन गर्नुपर्ने भएकोले तपाईँको नागरिकता सम्बन्धमा चाहिँ छानबिन गर्नुपर्ने भएकोले पक्राउ गरिएको छ भनेपछि त्यहाँ शङ्का भएकै भएन।
हो
हामी अहिले के भने कैलाश सिरोहियाका पक्ष विपक्षमा अनेकौँ मतहरू आए होइन, कोही उनको समर्थनमा छन्, कोही उनको विरोधमा छन्। र विरोधमा हुनेहरू चाहिँ के भने कैलाश सिरोहियाको कान्तिपुर पत्रिकाले मारेको छलाङ, उसले गरेको एकछत्र राज संचार जगतमा चाहिँ अब प्रिन्ट मिडिया पनि अनि रेडियो पनि टेलिभिजन पनि सबैमा चाहिँ हालिमुहाली गरेको र त्यसबाट चाहिँ एक किसिमले रिस उठेका मानिसहरूले उहाँमाथि चाहिँ कारवाही हुँदाखेरि नि खुसी प्रकट गर्नु एउटा कुरा हो होइन।
हो हजुर। हो हो
तर के भने कान्तिपुर भन्ने पत्रिकाले नेपालको सञ्चार जगतमा अथवा चाहिँ नेपालको पत्रकारिता जगतमा के भूमिका खेल्यो, किन ऊ एक नम्बर भयो? हुन त एक नम्बरको दाबी अरूले पनि गर्छन् होइन, तर के भने तपाईँले पनि अघि भन्नुभयो उसले एक छत्र राज गर्यो, त्यो राजको आधार के भनेपछि पाठक हुन्। पाठकले उसको पत्रिका नकिनिदिने हो, उसलाई विश्वास नगर्ने हो भने त ऊ एक सत्र राज गर्ने कुरै थिएन होइन।
हो हो
तर के भने अब कैलाश सिरोहियाका अन्य व्यापार छन् कि त्यो पत्रकारितालाई आवरण बनाएर त्यसको शक्तिको दुरुपयोग गर्दै अरू काम गरेको हो कि, त्यो पक्ष अर्को पक्ष हो, त्यसको छानबिन राज्यले नै गर्ने हो। उनले कति सम्पत्ति कमाएका छन्, त्यो सम्पत्तिको वैधानिकता के हो, यो अर्को पाटो हो। तर के भने यहाँ अहिले के देखिएको हो भने गृहमन्त्री रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको सम्बन्धमा श्रृङ्खलाबद्ध रूपमा कान्तिपुर पत्रिकामा समाचार प्रकाशित भएपछि बल्ल उहाँलाई चाहिँ नागरिकताको आरोपमा, दुई तिनवटा नागरिकता दिएको आरोपमा पक्राउ गरियो होइन। म फेरि पक्राउको विरोधमा छैन, म यो सन्दर्भमा गृहमन्त्रीको विरोधमा पनि छैन, यो हुनुपर्छ। किनभने नागरिकतामा तलमाथि हुने कुरालाई हामीले चाहिँ स्वीकार गर्नु हुँदैन, त्यो सही कुरा होइन, चाहे त्यो कैलाश सिरोहिया होस् चाहे त्यो फणिन्द्र नेपाल नै किन नहोस्, त्यो संवेदनशील विषय हो। तर के भने आफूमाथि भइराखेको आक्रमणलाई प्रतिशोध लिनको निमित्त अर्को बाटो प्रयोग गरियो भने चाहिँ अब त्यो त्यति समीचीन लाग्दैन।
तर तपाईँको र धेरैको यहीँनिरै चाहिँ आएर अड्किन्छ क्या, कता कता तपाईँहरू चाहिँ बिचमा बस्न खोजे जस्तो, कता कता कैलाश विरुद्ध लागे जस्तो पनि, कता कता रवि लामिछाने विरुद्धमा पनि भए जस्तो, तर होइन हामी कसैको पक्ष विपक्ष भनिराख्दाखेरि नि यहाँनिर पक्राउ गर्दाखेरि चाहिँ नागरिकताको विषयमा हो कि अथवा उहाँलाई कैलाश सिरोहीलाई उहाँले उहाँप्रति प्रतिशोध साध्नको निम्ति भनेर क्लियरै छैन नि त।
होइन होइन
अझ त्योभन्दा पनि बढी चाहिँ तपाईँको नागरिकताको कारण अदालतले पक्राउ पुर्जीको आधारमा त गृह प्रशासनले सहयोग गरे भन्ने कुरा मत बढी छ भन्ने पनि छ नि।
होइन, धनञ्जयजीले पनि देखेको हुनुपर्ने। उहाँलाई पक्राउ गर्नको निमित्त जुन पुर्जी जारी गरिएको छ नि, त्यो पुर्जीमा स्पष्ट रूपमा नागरिकताकै कुरा उल्लेख गरिएको छ, होइन? अनि यहाँ हामीले चाहिँ अन्यथा सोच्नुपर्ने कुरै छैन। अब गृहमन्त्री रवि छानेले सहकारीको रकम अपचलन गरेको सन्दर्भलाई लिएर श्रृङ्खलाबद्ध रूपमा समाचार आउँदाखेरि त्यो समाचार चाहिँ गलत छ, निराधार छ भने त्यो चाहिँ गलत समाचार दिए बाबतमै कारबाहीमा पर्छ प्रधान सम्पादक, प्रकाशक पछि आउने हो, होइन? उस्तै पऱ्यो त्यति बेला पनि चाहिँ गलत समाचार छापेकोमा प्रकाशक पनि पर्न सक्ने सम्भावना थियो। तर त्यतापट्टि नगएर के गरियो भने अस्त्र चाहिँ प्रयोग गरियो, तर के भने अब एउटा सन्दर्भका निमित्त अर्को सन्दर्भलाई जोडियो कि।
कसरी जोडियो त? प्रेस धेरैजनाले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि हनन गरियो, शाही शासनकालको झल्को ल्याउने गरेर अहिलेको गृह प्रशासन र सरकारले कैलाश सिरोहीलाई उहाँकै कार्यकक्षमा गएर थुतेर ल्याइयो भनेर जोडिएछ। तर प्रष्टसँग धनुषा जिल्ला अदालतले तपाईँले पनि भन्नुभयो पक्राउ पुर्जी जारी गरेपछि उसको त धर्म होला नि त।
हेर्नुहोस्, तपाईँले जुन कुरा भन्नुभयो, अब पत्रकारिता अथवा चाहिँ प्रेस जगतमाथि हस्तक्षेप भयो, आक्रमण भयो, कैलाश सिरोहीलाई पक्राउ गरेपछि त्यो कान्तिपुर पत्रिकाका चाहिँ प्रकाशक र अध्यक्षलाई पक्राउ गरेपछि भन्ने कुरा चाहिँ सरासर गलत हो। त्यो कैलाश सिरोहिया पक्षीय मान्छेहरूले अरूले केही पनि थाहा पाएका छैनन् भनेर अथवा उनको चाहिँ तलुवा चाट्ने हिसाबले भनेको कुरा हेर्नुहोस्। किनभने कैलाश सिरोहियालाई पक्राउ गर्दाखेरि प्रेसमाथिको आक्रमण 0.1% पनि भएको छैन।
तर उहाँकै कार्यकक्षमा गएर एउटा मिडिया हाउसको कार्यकक्षमा पुलिस गएर ल्याउनु त त्यो त सिधा सिधा त्यो त हनन भएकै त सङ्केत त हो त फेरि।
एउटा समाचार बाहिर आयो, एउटा समाचार बाहिर के आएको छ भने उहाँलाई तपाईँ हाजिर हुन आउनुहोस् भनेको कुरालाई चाहिँ कैलाश सिरोहियाले अटेर गर्नुभयो, तिमीहरू जे सक्छौ गर भन्नुभयो, त्यस पछाडि राज्यले जे सक्ने हो त्यो गर्यो भन्ने पनि त छ नि बाहिर। त्यो त तपाईँले सुन्नुभएको होला।
त्यो त सुनियो, तर दुई भागमा विभाजित भएको छ। अझ भन्नुहुन्छ भने प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हनन गरियो भन्ने चाहिँ नेपाली वृत्तमा व्यापक छ।
त्यो एकदम गलत कुरा हो। व्यापक होस्, अमेरिकाले पनि विज्ञप्ति जारी गर्यो, त्यहाँको प्रेस जगतले पनि, अनि क्षेत्रीय मानवाधिकार सङ्गठनहरूले अन्तर्राष्ट्रिय रूपमा त्यो आएको छ। अन्तर्राष्ट्रिय जगतलाई पनि भ्रममा राख्न नेपालका चाहिँ कैलाश सिरोहिया पक्षीय मानिसहरू सफल भए।
उसो भए नेपाल पत्रकार महासङ्घ, नेपाल बार एसोसिएसनदेखि लिएर यी मिडियाका सबै चाहिँ अब रवि लामिछानेकै भाषामा बाह्र भाइहरूदेखि लिएर कतिपय सम्पादकहरूले चाहिँ लगभग ओभरअल मेन स्ट्रिमका मिडिया गएर त यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि हनन हो, कैलाश सिरोहीलाई गिरफ्तार गर्नेलाई कारबाही हुनुपर्छ, यो सरकार निरङ्कुशतातिर गयो भनेर भनेको छ नि त। त्यसो भए अमेरिका मात्र होइन, उनीहरू मात्र, यहाँका ऊ पनि त भए त।
निरङ्कुशतातिर यो सरकार नि, यो सन्दर्भमा सरकार निरङ्कुशतातिर गएको भए कान्तिपुर पत्रिका चाहिँ अब बन्द भइसक्थ्यो वा आंशिक रूपमा चाहिँ बन्द हुन्थ्यो वा चाहिँ त्यहाँ के भन्छ यो सेन्सरसिप लागू हुन्थ्यो।
किन
होइन, सरकारले चाहिँ प्रेसमाथि हस्तक्षेप गरेको भए त्यो त गरेको छैन नि।
कान्तिपुरले के त्यस्तो गर्यो त अहिले?
कहिले अहिले होइन नि, तपाईँले कुरा बुझ्नु भएन। मैले भन्न खोजेको यदि चाहिँ कान्तिपुर पत्रिकामाथि चाहिँ यो हस्तक्षेप हो, प्रेसमाथिको हस्तक्षेप हो, यो चाहिँ पत्रकारिता धर्म विपरीत हो भन्ने कुरा यदि भन्नेहरूले के कुरा बुझ्नु पऱ्यो भने कान्तिपुरमाथि के प्रहार भएको छ सरकारकोबाट, के भयो?
किन भएन? एउटा मिडिया हाउसभित्रै प्रहरी गएर उहाँलाई पक्रेर ल्याउनु चाहिँ त्यो भएन त? मिडिया बाहिर गएर अथवा बाहिर स्थितिमा गएर ल्याउनु पर्दैन थियो?
त्यो त गम्भीर प्रश्न त उठ्यो, उहाँलाई क्वेसन त रेज भयो त।
होइन, गम्भीर प्रश्न उठ्यो। तर यसमा पनि हामीले कुरा के बुझ्नु पऱ्यो भने त्यसो गर्नलाई कैलाश सिरोहीले बाध्य पारे भन्ने कुरा पनि त उत्तिकै चर्चामा छ नि त बाहिर।
घरमा पक्रिन सकिँदैन थियो, बाहिर पक्रिन सकिँदैन थियो, मिडिया हाउसभित्र किन गइयो त?
अब यो चाहिँ त गम्भीर प्रश्न हो हुन चाहिँ होइन, तर गम्भीर प्रश्न हुँदाहुँदै पनि तपाईँ हामीले अब बाहिर उठेका कुराहरूलाई पनि हामीले उठान चाहिँ गर्नुपर्छ। उहाँलाई सम्पर्कमा आउनु भनेपछि तिमीहरू जे सक्छौ गर भनेको हुनाले सरकारले जे गर्न सक्नुपर्ने सक्थ्यो त्यो गर्यो। म यति मात्रै भन्छु। म चाहिँ अब त्यो अहिले पनि
तर एक तिर दुई निशाना पनि त हो नि। जसरी चाहिँ अहिलेको गृहमन्त्री रवि लामिछाने जसरी मेन स्ट्रिमका मिडियामाथि खनिराख्नु भएको छ, उहाँले 12 भाइको संज्ञा नै दिनुभयो। उहाँ राजनीतिकमाथि चाहिँ खुड्किलो उक्लिँदै गर्दाखेरि उहाँले त्यसरी सत्तो शराब गरेर पुरै एकलौटी रूपमा सबैलाई चाहिँ कसरी प्रतिशोध साध्ने भनेर लाग्दै गर्दाखेरि नि एकातिर मिडिया हाउसबाट गिरफ्तार गर्यो भने सबै मिडियालाई तर्साउन सकिन्छ, अर्को कुरा 12 भाइको सबभन्दा जेठो भाइलाई नै पक्र्यो भने सबै तर्सिन्छन् भन्ने हिसाबले मिडियामै जानाजान गएर मिडियामै गिरफ्तार त गरे होइन। कतै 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 चाहिँ रवि लामिछानेको प्रतिशोध त्यहाँनिर प्रश्न देखिँदैन।
प्रधान सम्पादक कैलाश सिरोहीलाई पत्रकार मान्ने कि नमान्ने? उहाँ त कान्तिपुर पत्रिकाको प्रकाशक हो, अनि सम्पादक, प्रधान सम्पादक हुनुहुन्छ त्यहाँ, अरू सम्पादकहरू छन्, डेस्कको प्रमुख छन्, एडिटोरियल चिफ हुन्छ त्यहाँ होइन, अनि न्युज रिपोर्टरको चाहिँ प्रमुख रिपोर्टर हुन्छ, अनि समाचार कसले ल्यायो, अनि कसले लेख्यो, अनि त्यो प्रमुखले त्यो हेरे कि हेरेन भनेपछि त उनीहरूमाथि जस्तो प्रधान सम्पादकमाथि चाहिँ चिठी काटेको भए यो गलत समाचार किन छापेको भनेर त प्रश्टीकरण त सोध्न सक्छ नि सञ्चार मन्त्रालयले, सक्दैन? अनि त्यो अस्त्रलाई चाहिँ किन प्रयोग गरिएन त भनेपछि त कान्तिपुर चाहिँ माथि हस्तक्षेप भएको छ भन्ने त भएन। यो त कैलाश सिरोहीको नागरिकताको विवादलाई उठाएर चाहिँ उनलाई पक्राउ गरेको देखिएको छ। हामीले चाहिँ पक्राउ पूर्ति हेर्दाखेरि त्यहाँ नागरिकता विवादमा तपाईँलाई छानबिन गर्नु पर्ने भएकोले भन्ने कुरा आएको छ प्रष्ट रूपमा। बरु कैलाश सिरोहीको पक्ष लिए पनि नलिए पनि म अघि पनि तपाईँलाई भनिसकेँ, कैलाश सिरोहीलाई पक्राउ गर्नुभन्दा पहिले उनले लिएको नागरिकताको खास अवस्था के हो त्यसको विश्लेषण हुनुपर्थ्यो। कसले दिएको, कसले सही गरेको, कतिवटा नागरिकता छन्, के कैलाश सिरोहिया उनी आफै नागरिकता लिने ठाउँमा कोठाभित्र छिरेर आफ्नै हस्ताक्षरले लेखेको हो र त्यो नागरिकता? त्यो त होइन नि। म फेरि पनि के भन्छु भने यो एकजना कैलाश सिरोहीको मात्रै कुरा होइन, यहाँ भोलि जो पनि पर्न सक्छन्। त्यस कारणले कसैमाथि आरोप लगाइन्छ भने त्यो आरोपको छानबिन पहिले भएर अनि छानबिन चाहिँ सिद्धिसकेपछि यो गलत मान्छे रहेछ भनेपछि पक्राउ गर्नु पर्यो। यहाँ त पक्राउ गर्ने अनि छानबिन गर्ने अनिखेर चाहिँ तपाईँ त सही नै हुनुहुँदो रहेछ सरी भनेर छोड्ने, यो हुन्छ, यो अपमान हुन्छ। भगेर टाउको अक्षरमा चाहिँ गलत समाचार छाप्ने अनि भोलिपल्ट चाहिँ सानो अक्षरमा चाहिँ सिङ्गल कलममा हामीले छापेको समाचार गलत रहेछ क्षमा प्रार्थी छौँ भन्ने, त्यो कसले पढ्छ? त्यस्तै कुरा हो।
तर यस सँगसँगै मैले जोड्न चाहेँ, भर्खरै एउटा त्योभन्दा अलि अगाडिको श्रृङ्खला यससँग जोडिएको पनि जस्तो लाग्छ कता कता।
हजुर
ब्ल्याक डार्क फाइल सिधा कुराले जुन किसिमको सनसनीखेज चाहिँ रिपोर्ट बाहिर ल्यायो, स्टिङ अपरेसनको अडियो सहित बाहिर आयो र स्रोतले चाहिँ सर्वोच्च अदालतले चाहिँ लिएको बयानमा प्रष्टसँग कैलाश सिरोहिया तत्कालीन प्रधान न्यायाधीश लगायतका महत्त्वपूर्ण देशका व्यक्तिहरूको चाहिँ त्यो आवाज सहितको मैले देखेको स्वयं भनेर बयान पनि दिएको छ त्यो स्रोतले।
हजुर।
त्यसको स्रोतलाई चाहिँ तपाईँको त्यसरी संविधानमा चाहिँ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरुद्ध चाहिँ प्रस्तावना विरुद्धै गएर चाहिँ सर्वोच्चले बार एसोसिएसन नेपाल के अरे प्रेस काउन्सिलले लगायतका अख्तियारदेखि सबै एकलौटी भएर चाहिँ त्यो कन्टेन्ट हटाउन लगाइयो। अनि त्यति मात्र होइन, र सर्वोच्च अदालतले सम्बन्धित पत्रकार र प्रकाशकलाई कारवाही गर्नु भनेर पनि चाहिँ आदेश जारी गर्यो। र त्यति मात्र होइन, स्रोतलाई थुनेर तपाईँको उसलाई चाहिँ बयान लियो। यसलाई कसरी हेर्नुभयो तपाईँले त्यो र यो उसमा?
अब यो त होइन, त्यो त मैले पनि त्यो कुरा सुनेको हुँ, त्यति बेलै यो कुरा चाहिँ गलत हो भन्ने कुरा पनि गरिसकेकै कुरा हो।
र अहिले तपाईँले फेरि यहाँ दोहोऱ्याउनु भयो। र प्रेसमाथि आफ्नो इन्ट्रेस्टभन्दा बाहिर गयो कोही पत्रकार भन्दैमा उसमाथि कारवाही गर्ने कुरा चाहिँ एकदम कन्डेम गर्नुपर्ने विषय हो। चाहे त्यो सर्वोच्च अदालतले गरोस्, चाहे त्यो चाहिँ प्रतिनिधि सभाले गरोस्, चाहे राष्ट्रिय सभाले गरोस्, जसले गरे पनि पत्रकारमाथि उसको चाहिँ निर्बाध स्वतन्त्रतामाथि हनन गर्न चाहिँ पाइँदैन। उसमाथि पत्राचार गर्न सकिन्छ, स्पष्टीकरण सोध्न सकिन्छ, उसमाथि चाहिँ के अरे यो फौजदारीको विपरीतमा अर्को के शब्द छ, देवानी प्रकृतिको मुद्दा उसलाई लगाउन सकिन्छ।
देवानी,
ऊ तारिकमा बस्छ, भोलि चाहिँ गलत साबित भयो भने ऊ जेल पर्न सक्छ। तर के भने एकदम चाहिँ घाँटीमा चाहिँ बिरालोले न्याके जस्तो गरेर पत्रकारलाई त्यो किसिमको व्यवहार गर्नु म चाहिँ उचित ठान्दिनँ र ठानिनँ, मैले
त्यही किसिमको प्रतिक्रिया स्वरूप अहिले कैलाश सिरोहीलाई भएको जस्तो तपाईँलाई लाग्दैन?
लाग्दैन।
जस्तो ब्ल्याक डार्कमा चाहिँ पत्रकारहरूलाई त्यसो गरियो नि होइन, त्यसरी थुन्ने, तर कैलाशलाई चाहिँ
कान्तिपुरको कुन पत्रकारलाई त्यसो गरियो त? गृह मन्त्रालयले अथवा चाहिँ यो राष्ट्रिय अनुसन्धानले अथवा राष्ट्रिय सतर्कता केन्द्र अथवा कसले सञ्चार जगतलाई हेर्ने हो? कुन कुन निकायले चाहिँ कान्तिपुरको न्युज छापिएको विरुद्धमा चाहिँ स्पष्टीकरण सोध्ने अथवा चाहिँ कारवाही गर्ने प्रक्रिया अगाडि बढाएको छ? त्यो त हामीले सुनेका छैनौँ। तपाईँले सुन्नुभएको छ?
त्यसो भए अब यही सँगसँगै अस्ति भर्खरै तपाईँले कुनै मिडियामा चाहिँ दिनुभएको थियो, जसरी इन्डियन एम्बेसीले बार्गेनिङ गरेको भन्ने कुरा पनि छ नि कैलाश सिरोहीलाई अथवा बचाउनलाई तपाईँको त्यस्तो।
हजुर, होइन, तपाईँले चाहिँ बाहिर त्यो युट्युबको बाहिरी हेडलाइन मात्रै पढ्नुभयो होइन? 10 करोडको अफर चाहिँ नेपालका लागि इन्डियाका राजदूत राकेश सुदले मलाई ग्रेटर नेपाल सम्बन्धी गतिविधि नगर्न, त्यो स्थगित गर्न चाहिँ मलाई गरेको प्रलोभन हो, त्यो कैलाश सिरोहीलाई गरेको होइन। मैले चाहिँ त्यो अन्तर्वार्ताको मेरो चाहिँ मुख्य चाहिँ स्पष्टीकरण के थियो भने म त्यहाँ काम गर्दाखेरि नै 57वटा आर्टिकल चाहिँ ग्रेटर नेपालसँग सम्बन्धित, सुगौली सन्धिसँग सम्बन्धित, दार्जिलिङमा उठेको चाहिँ गोर्खाल्यान्ड आन्दोलनसँग सम्बन्धित समाचार र त्यहाँका पत्राचारहरू, ती सामग्री मसँग भएको हुँदा मैले चाहिँ त्यहाँ लेख्न पाएँ, त्यो छापिए। र इन्डियन एम्बेसीको कान्तिपुरमा कोसेलीमा, अनि त्यो रोक्नको निमित्त चाहिँ इन्डियन एम्बेसीले भूमिका खेल्यो।
कान्तिपुरमा।
केबी राजन राजदूतले प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापालाई भेटेर अनि त्यहीँ प्रकाशक हेमराज ज्ञवालीलाई बोलाएर बालुवाटारमा अनि मेरो लेख बन्द गर्ने निर्णय भयो। त्यो कुरा मैले चाहिँ त्यो प्रधानमन्त्री कार्यालयको सचिव मार्फत नै थाहा पाएँ, किनभने म चाहिँ प्रधानमन्त्री कोषबाट मेरो किताब छाप्नको निमित्त पैसा माग्नको निमित्त गएको थिएँ। अनि स्वकीय सचिवले चाहिँ तपाईँको लेख बन्द गर्ने प्रधानमन्त्रीले तपाईँलाई पैसा दिनुहुन्छ किताब छाप्नलाई, मैले त्यो कुरा चाहिँ अस्तिको अन्तर्वार्तामा प्रस्तुत गरेको हो। त्यो बार्गेनिङ चाहिँ कैलाश सिरोहीसँग थियो भन्ने कुरा होइन, किनभने त्यति बेला उहाँ प्रबन्ध निर्देशक हुनुहुन्थ्यो अनि हेमराज ज्ञवालीको छोरा विनोद ज्ञवाली पनि प्रबन्ध निर्देशकै हुनुहुन्थ्यो। उहाँहरूसँग मेरो चाहिँ म त्यहाँ काम गर्दाखेरि नियुक्ति भएको बेलामा एकपल्ट मैले भेटेँ, त्यो औपचारिक भेट। त्यसभन्दा पछाडि मेरो त्यस्तो किसिमको कुनै भेटघाट उहाँहरूसँग होइन। त्यस कारणले यो विषयसँग कैलाश सिरोहीको अब संस्थागत हिसाबले सरोकार होला, तर के भने मसँग त्यस्तो सरोकार भएको विषय थिएन।
उसो भए राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालमा पनि दुई भागमा विभाजित भए र चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो किसिमको कैलाश सिरोहीलाई चाहिँ गिरफ्तार गर्नु गैर न्यायिक तरिकाबाट भयो, गलत भयो भन्ने कुरा उठिराख्दाखेरि नि यसमा तपाईँलाई कस्तो लाग्छ?
हजुर,
ती राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ साँच्चीकै कैलाश सिरोहीलाई जोगाउन अथवा फसाउनलाई लागेको तपाईँलाई कतिको चाहिँ यो सत्यता निकट जस्तो लाग्छ?
अब यो प्रक्रिया नै यो दूषित छ हेर्नुहोस्, होइन? अब त्यसो भन्दा पनि तपाईँले अघि भन्नुभयो नि एक निशाना,
एक तिर दुई निशान।
के अरे एक तिर दुई निशाना, होइन? अब यहाँ चाहिँ तिर हानियो एकातिर, त्यो तिर लाग्यो पनि, होइन? तर के भने जुन कारणका निमित्त त्यो तिर हान्नुपर्ने हो, तर त्यो तिर चाहिँ अन्य अर्कोतिर गयो। आखिरी सबैलाई थाहा छ यो चाहिँ कैलाश सिरोही र रवि लामिछानेका बिचको द्वन्द्वले उत्पन्न गरेको परिस्थिति हो भन्ने कुरा सबैलाई थाहा छ। तपाईँले अघि भन्नुभयो नि, अब कसैलाई रवि लामिछाने मनपर्छ, अब कतिपयलाई चाहिँ कैलाश सिरोही मनपर्छ, अनि कैलाश सिरोहीको विरुद्धमा बोल्यो भने भोलि समाचार नछापिएला, त्यहाँका स्तम्भकारहरूले पनि उनको पक्षमा लेखेको पनि देखियो। अनि कसैलाई फेरि गृहमन्त्री रवि लामिछाने मनपर्छ, उनको विरुद्ध बोल्यो भने सामाजिक सञ्जालमा चाहिँ धेरै गाली खानुपर्छ, दुनियाँले थुक्छन् भन्ने छ होइन। यो जटिलताका बिचमा नि अनि त्यो बोल्न पनि कस्तो भने सामाजिक सञ्जालको यस्तो विद्रूप र चाहिँ विभत्स दृश्य तपाईँ देख्नुहुन्छ, त्यहाँ दायाँ बायाँ विवेचना विश्लेषण एकछिन के अरे शान्त मनले सोचौँ, हामीले देखेको कुरा हो कि होइन भन्ने कुरालाई चाहिँ हृदयङ्गम गरौँ, मनन गरौँ भन्ने नै छैन। भटाभट यसरी चाहिँ गाली आउँछ कि त्यो हेर्दाखेरि त के भने हिजो सामाजिक सञ्जालको हिरो अब चाहिँ त्यो साप सिँढीमा चाहिँ सापको मुखमा पुगेको चाहिँ गोटी एकैचोटि पुछारमा झर्छ नि। अब महजोडीलाई हेर्नुहोस्, उहाँहरूले चाहिँ कैलाश सिरोहीको पक्षमा बोल्दा माफी माग्नु पऱ्यो, उहाँको कार्यक्रम रद्द भयो भन्ने सुनियो अस्ट्रेलियाको। किनभने हामी चाहिँ कुन राष्ट्रिय चरित्रमा छौँ, हाम्रो सामाजिक स्तर के हो, यो नै शङ्कास्पद भएर गयो क्या।
उसो भए सबैले ल्याउँछन् रवि र चाहिँ कैलाश सिरोहीको चाहिँ प्रतिशोध भन्छ। कैलाश सिरोहीले अपराध नगरिकन गिरफ्तार गरे होला त, अथवा अपराधको आरोप जुन लागेर गिरफ्तार गरियो नि, दुई दुईटा नागरिकता भएको कुरा सार्वजनिक भएकै छ, त्यसो खुलेआम हुँदा हुँदै पनि दुईजनाको प्रतिशोध भन्न मिल्छ र भने
कैलाश सिरोहीले नागरिकता लिएको कति 36-39 सालतिर होइन त समाचारमा आएअनुसार, अनि आज त झन्डै झन्डै 40 वर्ष 42 वर्ष पछाडि उनलाई चाहिँ पक्राउ गरियो। गृहमन्त्री दोस्रो पटक गृहमन्त्री हुने बित्तिकै त्यो यो कुरा आएको भए शङ्काको सुविधा हुने थिएन होइन। अथवा पहिलोपटक गृहमन्त्री उहाँ हुँदाखेरि नै यो कुरा अगाडि बढाइदिएको भए त्यो पनि हुने थिएन। यहाँ के भने अब मान्छेको नियत प्रष्ट छ होइन। अब यो त कस्तो कुरा भयो भने घरमा बालकलाई चाहिँ नोकर राखेर भाँडा मान्ने राखेर आफ्नो नानी हेर्ने राखेर चाहिँ अनि बाल अधिकारका पक्षमा बोल्नको निमित्त भाषण गर्नको निमित्त कार्यक्रममा गएको जस्तो कुरा हो कि।
यसमा कसले जित्ला जस्तो लाग्छ?
यो चाहिँ म तपाईँलाई मैले अघि पनि अनौपचारिक रूपमा एउटा कुरा गरेको थिएँ, कैलाश सिरोहिया निमित्त पात्र। मैले तपाईँलाई अघि के भने भने अङ्गीकृत बाबुको बाबु चाहिँ नेपालमा आएर कुनै व्यक्तिले अङ्गीकृत नागरिकता लियो अनि अङ्गीकृत नागरिकता लिइसकेपछि त्यो व्यक्तिको चाहिँ छोराछोरी जन्मिए भने ती व्यक्तिले उसका छोराछोरीले वंशजको नागरिकता पाउँछन् भन्ने मान्यता आयो बाहिर होइन। अब त्यस आधारमा उनले चाहिँ अरू तिनजना छोराछोरी चाहिँ इन्डियामै जन्मेका थिए, त्यस कारण उनीहरूले अङ्गीकृत नागरिकता लिनु पर्यो। तर कैलाश सिरोहिया चाहिँ नेपालमा जन्मेको हुनाले उनले वंशजको नागरिकता पाए भन्ने कुरा भयो। म चाहिँ सरकार समक्ष र यो कुरालाई म एउटा अभियानको रूपमा पनि लैजान्छु, किनभने इन्डियाको एउटा व्यक्ति नेपालमा आएर 15 वर्ष बसेपछि उसले नागरिकता पाउने प्रावधान छ। त्यो व्यक्ति हामीलाई किन चाहियो? कैलाश सिरोहीको बाबु नेपालका निमित्त कति उपयोगी थियो, उसलाई अङ्गीकृत नागरिकता दिनै पर्ने। जबकि इन्डियाको सर्वोच्च अदालतले एउटा फैसला के गरेको छ भने कुनै व्यक्ति इन्डियामा आएर 40 वर्षसम्म किन नबसोस् निरन्तर र नागरिकता दाबी गर्छ उसले भने त्यो व्यक्ति इन्डियाप्रति लोयल छ, आस्थावान छ, इन्डियाप्रति समर्पित छ भन्ने कुराको प्रमाण हुँदैन। ऊ 40 वर्ष बस्नु, ऊ आफ्नो कामको लागि आयो, जागिर खोज्न आयो, व्यापार गर्न आयो, खालि इन्डियालाई बचाउनुको निमित्त आएको हो त्यो। त्यस कारणले उसको दाबी पुग्दैन नागरिकता माग्ने, माग्ने त पाउँछ तर त्यो दाबी अनुसार हामी नागरिकता दिन बाध्य छैनौँ भनेको छ। भने नेपालमा चाहिँ कैलाश सिरोहीको बाबु नआएको भए के यहाँको उद्योग धन्दा फस्टाउँदैन थियो? त्यो त सम्मानित नागरिकता दिने प्रावधान छ। अङ्गीकृत नागरिकता पनि वैज्ञानिक क्षेत्रमा चाहिँ त्यो व्यक्ति विदेशबाट आएर यहाँ ठुलो प्रगति गरेको, ठुलो सहयोग पुर्याएको, यहीँ बसेर आविष्कारहरू गरेको, अर्थशास्त्रको सिद्धान्त पत्ता लगाएको, वैज्ञानिक आविष्कार गरेको, रोगको औषधि पत्ता लगाएको, त्यस्ता व्यक्तिहरू भयो भने उनलाई सम्मानित रूपमा चाहिँ अङ्गीकृत नागरिकता दिइन्छ। हामी अङ्गीकृतलाई शङ्का गर्छौँ, त्यो व्यक्ति नेपाली माटोमा जन्मेको त होइन नि भने उसको छोरो वंशजको नागरिकता पाउनु हुँदैन। कमसेकम 3 पुस्तापछि बल्ल उसलाई वंशजको नागरिकता दिनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो र यसलाई म एउटा अभियानको रूपमा पनि लान्छु म। त्यस कारणले अब त्यो संविधानको प्रावधान अनुसार उनले जुन वंशजको नागरिकता पाए कैलाश सिरोहियाले, तर त्यो सँगसँगै दुईवटा नागरिकताको कुरा छ होइन, त्यो के हो? त्यसकारणले तर यो त हामीले बोल्ने भन्दा पनि नि हामी फेरि सामाजिक सञ्जालमा हरेक व्यक्ति न्यायाधीश हुन्छ कि। अहिले यहाँ पनि म धनञ्जय भाइको अगाडि न्यायाधीश बन्दिनँ, यो न्यायिक कुरा हो, अदालतमा जान्छ यो कुरा। अब त्यो यो पुलिसले त्यही समाधान गर्ने कुरा होइन। त्यसैले अदालतमा जाने विषयलाई हामीले चाहिँ पूर्वाग्रही ढङ्गले यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्ने निर्णय दिनु गलत हो। तर के भने नागरिकताको सवालमा कैलाश सिरोहिया पक्राउ पर्नुलाई म गलत भन्दिनँ।
यसरी राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिमा नि अहिले पछिल्लोचोटि बल्ल बल्ल अदालतले चाहिँ सन्दीप लामिछानेलाई जुन पछाडिपछि न्याय दियो भनौँ न, न्याय दिइसकेपछि खेल्नको निम्ति चाहिँ अमेरिका जानलाई अमेरिका आयोजक राष्ट्रले नै सन्दीप लामिछानेलाई जुन भिसा नदिनुलाई के भन्नुहुन्छ तपाईँ?
हजुर, यो चाहिँ अमेरिकन एम्बेसीको उसको आफ्नो निर्णय हो। हेर्नुहोस्, एउटा कुरा म तपाईँलाई मेरो आफ्नै घटना सुनाउँछु। म मेरो छोरो अमेरिकामा ब्याचलर लेभलको ग्रेजुएसन समारोहमा भाग लिन म गएँ। अनि त्यहाँ लाइनमा बसेको बेलामा अनि अब मैले चाहिँ नागरिकता पाएँ, के अरे भिसा पाएँ। अनि मभन्दा पनि बुढा बुढी उनीहरू पनि त्यही समारोहमा जान लागेका, उसलाई दिएन होइन। अब त्यो उसको विवेकको कुरा भयो। त्यस कारणले अब सन्दीप लामिछानेले नागरिकता पाएनन् भनेर चाहिँ अमेरिकन एम्बेसी विरुद्ध नाराबाजी गर्नु वा उसको निर्णयलाई प्रभावित गर्ने वा उसको निर्णयमाथि खोट देखाउने काम हामीले गरेर के फाइदा छ भन्नु न। उसले चाहिँ अब एउटा व्यक्ति अमेरिका पुग्थ्यो, उसको त के भने पर्यटकीय हिसाबले पनि त्यहाँ गएर डलर खर्च गर्थ्यो सन्दीप लामिछानेले पनि होइन, त उसलाई किन दिएन भन्ने कुरा त त्यो अमेरिकन एम्बेसीमा चाहिँ सोधपुछ गर्नुपर्ने कुरा हो। र म चाहिँ के भने अमेरिकन एम्बेसीले उसको आफ्नो विधि आफ्नो तौर तरिका अनुसार दिएन होला।
हस्, धन्यवाद।